कर्मी सङ्घको विषयमा पछि कुरा गरौँला, तर यसमा हाम्रो केन्द्रीय समितिको तर्फबाट हामीलाई यो अवसर प्रदान गर्नुभएकोमा पुनः राष्ट्रिय संगीत कर्मी संघ केन्द्रीय समितिलाई हृदयदेखि नै जिल्लाको तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र पुनः सम्पूर्ण महानुभावहरूलाई, पत्रकार बन्धुहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
पनि सबै सेक्टरका कलाकारहरू समेटिने हिसाबले र हाम्रो संस्थामा पनि अहिले यसो देखिँदाखेरि लोकदोहोरीको क्षेत्रका कलाकारहरू पनि बाबुदा नदेखोस् भन्ने हिसाबले सबै सेक्टरलाई समेट्ने गरी यो एवार्डलाई हामीले आयोजना गरेका छौँ र यो एउटा ऐतिहासिक बनाउनको लागि सबैको साथ सहयोग र सद्भाव रहनेछ। राष्ट्रिय सङ्गीत कर्मी संघ आफ्नो अभियानमा निरन्तर रूपले, आफ्ना गतिविधिमा निरन्तर रूपले, अविच्छिन्न रूपले, अविरल रूपले लागिरहेको छ र लागिरहनेछ र नेपाली कला र सङ्गीतको क्षेत्रको लागि, यो क्षेत्रको विकासको लागि, उत्थानको लागि, कलाकर्मीको हितको लागि हामीले अनेक ढङ्गले आवाजहरू बुलन्द पार्दै गइरहेका छौँ। हामीले योभन्दा केही अगाडि 11 बजे माघ सहित राज्यसँग पनि हामीले एउटा गएका छौँ र त्यसमा अझै पनि धेरै कुराहरू हाम्रा सम्बोधन हुने क्रममा छन्। हामी अत्यन्तै त्यसमा लबिङ गरिरहेका छौँ। भोलि आवश्यक परेको खण्डमा हाम्रा मागहरू पुरा गर्न हामी एउटा भोलि आन्दोलनको मैदानमा जान पनि तयार छौँ। तर त्योभन्दा अगाडि संस्थालाई सबलीकरण गर्न, संस्थालाई एउटा वृहत गर्न, संस्थालाई राम्रो बनाउन र हामीले एउटा सोचे जस्तो संस्थाको रूपमा विकासकरण गर्नको लागि पनि हाम्रा गतिविधिहरू देशव्यापी रूपमा विदेशमा पनि लानुपर्ने स्थिति रहेको छ। त्यही स्थितिको उपज हाम्रो फागुन 4 गते शनिबार यो बर्दघाटमा राष्ट्रिय स्तरको यो एवार्ड हुन गइरहेका छन्। राष्ट्रिय सङ्गीत सङ्घले गरेको एवार्ड बिल्कुल रूपले फरक, बिल्कुल रूपले विवादरहित, बिल्कुल रूपले चाहिँ निष्पक्ष हुनेछ र त्यो पार्नको लागि हामी एउटा मन, वचन, कर्म र एउटा अनवरत रूपमा लाग्नेछौँ। यो एउटा राष्ट्रिय लेभल दिनको लागि, एउटा राष्ट्रिय स्तरको एवार्ड बनाउनको लागि हामीले यसलाई एउटा विभिन्न ढङ्गले सबैसँग कोर्डिनेसन गर्दै सबै विधाका कलाकारहरूलाई समेट्दै लाने क्रममा र फर्म भर्नको लागि पनि त्यही रूपले तपाईँहरू सबैजना लागि परिदिनको लागि म आह्वान र अनुरोध गर्न चाहन्छु। गीत सङ्गीत क्षेत्रमा रहेका सबै सङ्घ संस्थाका साथीहरूलाई पनि यो एवार्डमा फर्म भरेर, किनभने यो एवार्ड भनेको राष्ट्रिय सङ्गीत कर्मी सङ्घले गरे पनि सबैको साझा एवार्डको रूपमा रहनेछ। किनभने एवार्ड जित्ने भनेको चाहिँ एउटा प्रतिभाको हिसाबले, उहाँहरूको क्षमताको हिसाबले जित्ने भएकोले गर्दा यो सबैको हुने भएकोले गर्दा चलचित्र क्षेत्रका सबै सङ्घ संस्थाहरू, त्यसै गरी नेपाली लोकदोहोरी क्षेत्रका सबै सङ्घ संस्थाहरू र अन्य सङ्गीतकार सङ्घहरू लगायतका सबै सङ्घ संस्थाहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ यो एवार्ड भरिदिएर यसलाई राष्ट्रिय लेभलको एवार्डको रूपमा विकास गरिदिनु हुनेछ। र एउटा यो एवार्ड जुन रूपले भइरहेको एवार्ड एउटा छन् त्योभन्दा पृथक बनाउनको लागि पनि सबैको साथ सहयोग र सद्भावका साथ हुनेछ भन्ने अपेक्षा राख्दै म।
हाम्रो कला र संस्कृति गौरव प्रोत्साहन कलाकर्मी उत्थानका लागि हाम्रो अभियान भन्ने मूल नाराका साथ 2062 साल मङ्सिर 15 गते आधिकारिक रूपमा विधिवत रूपमा दर्ता भएको यो संस्था पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सङ्गठन विस्तारका क्रममा हामी पछिल्लो समय महाधिवेशन, चौथो महाधिवेशन पश्चात जुन नवलपरासी कार्य समिति पछिल्लो कार्य समिति गठन भएको छ र जुन पछिल्लो बनेको कार्य समितिले जुन ऐतिहासिक केन्द्रले नै आँट गर्न नसकेको जुन सबै विधाका 40वटा विधालाई समेटेर जुन अवार्ड कार्यक्रमको आयोजना गर्ने जुन घोषणा गरेको छ, केन्द्रले आयोजना गर्न नसकेको कार्यक्रमको लागि यहाँ महिला अध्यक्ष हुनुहुन्छ। उदाहरण रूपमा महिलाले यत्रो अवार्ड कार्यक्रम एउटा केन्द्रले पनि आजको दिनसम्म एक्लै आँट गर्न नसकेको कार्यक्रम आँट गर्नुभयो, त्यसको लागि सर्वप्रथम त म यहाँलाई अग्रिम बधाई दिन चाहन्छु। र सम्पूर्ण राष्ट्रिय सङ्गीतकर्मी सङ्घहरूले केन्द्रले जुन रूपमा आयोजना गर्नुपर्ने कार्यक्रम थियो यहाँले आयोजना गर्ने अठोट गर्नुभयो, आयोजक बन्नुभएको छ। र अवार्डहरू विभिन्न यो 15-15 दिनहरूमा अवार्ड हुन्छन्, विभिन्न सङ्घ संस्थाहरूले अवार्ड गरिन्छ। अवार्ड पछाडि जतिसुकै निष्पक्ष अवार्ड गरिए तापनि अवार्डको भोलिपल्ट विभिन्न खाले टिका टिप्पणीहरू र आलोचनाहरू मात्रै सुनिने गरिन्छ। र हामीले हाम्रो संस्था नवलपरासी शाखाले गर्न लागेको अवार्ड विशुद्ध रूपमा विवादरहित निष्पक्ष तवरले कहीँबाट कम्प्लेन नहुने गरी सम्पन्न गर्नुहुनेछ भन्ने आश र अपेक्षा गर्न चाहन्छु।
नेपाल संगीत कर्मी सङ्घको चाहिँ उपाध्यक्ष हुनुहुन्छ होइन?
हजुर,
अब यो चाहिँ राष्ट्रिय अवार्ड गर्दै हुनुहुँदैछ, के कस्तो तरिकाको अवार्ड हो यो एकचोटि भनिदिनुहोस् न।
यो अवार्ड भनेको एउटा सुरुवात हो। यसमा अहिलेसम्म नेपालमै हरेक चाहिँ सङ्घ संस्थाहरूले गरेको जस्तो नभएर यो चाहिँ हरेक सङ्गीतका सम्बन्धित सबै विधाहरूलाई, विधाका स्रष्टाहरूलाई उहाँहरूको सम्मान गर्ने एउटा सुरुवात हो नवलपरासीले। यसमा राशिको हिसाबले धेरै ठुलो नभए पनि यो सुरुवात नै ऐतिहासिक बन्नेछ भन्ने मलाई लागेको छ। त्यसैले हामीले यो सुरुवात गर्ने जुन अभिभार पाएका छौँ, केन्द्रले दिएको छ, वास्तवमा हृदयदेखि नै नवलपरासीको तर्फबाट, मेरो व्यक्तिगत उपाध्यक्ष तर्फबाट पनि केन्द्रीय समिति राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्रीय समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र प्रथमतः यो एवार्डको लागि हामीले नवलपरासीले किन चाहना गऱ्यौँ भने वास्तवमा अहिलेसम्म चाहिँ कुनै एउटा मात्रै विधालाई छुट्याइएको छ। वास्तवमा सङ्गीतका सबै विधाहरू एउटै फिल्डमा हुनुपर्छ भन्ने हाम्रो नवलपरासीको मान्यता हो। र जुन यो हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घको जुन भावना छ, मर्म छ, त्यहीसित सम्बन्धित हो भनेर नै हामीले यो नवलपरासी जिल्लाले यसलाई कार्यक्रम अगाडि बढाउँ भनेर यो राष्ट्रिय सङ्गीतकर्मी अवार्ड 2075लाई हामीले छानेको।
सम्पूर्ण सङ्गीतकर्मीहरूलाई के भन्न चाहनुहुन्छ, के आह्वान गर्नुहुन्छ यसलाई?
सम्पूर्ण सङ्गीतकर्मीहरूलाई सबै विधालाई समेटेर यसरी हामीले यो कार्यक्रम गर्न लागेका छौँ। सबैलाई यसमा फारम भरेर आफ्नो प्रतिस्पर्धालाई अगाडि बढाइदिनु हुन, यो कार्यक्रमलाई सहयोग गरिदिनु हुन, जित मात्रै ठुलो कुरो होइन, यो सङ्गीतलाई एक ठाउँमा ल्याउने, एक ढिका बनाउने जुन उद्देश्य नवलपरासी राखेको छ, राष्ट्रिय सङ्गीतकर्मी सङ्घले राखेको छ, यसको यो ठुलो यसलाई चाहिँ अगाडि बढाइदिनुको लागि सबै सङ्गीतकर्मी साथीहरूलाई, हाँस्य विधाका, हरेक कला विधाका सङ्गीतसित सम्बन्धित सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि सबैले आफ्नो चाहिँ नोमिनेसन यसमा गरिदिएर, फारम भरिदिएर यसमा सहभागी भइदिनुहोस्। यो ऐतिहासिक सङ्गीतकर्मी सङ्घ चाहिँ अवार्डलाई यहाँहरूले सफल बनाउनुको लागि, यो अनुष्ठानलाई सफल बनाउन सबैले हरेक तह र तब्काबाट सहयोग गरिदिनु हुनेछ भन्ने आशा राख्दछु, अनुरोध गर्दछु। धन्यवाद।
राष्ट्रिय सङ्गीतकर्मी सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, शाखा कार्यालय बर्दघाटले चाहिँ अवार्ड कार्यक्रम गर्दै हुनुहुँदो रहेछ। कस्तो खालको अवार्ड हो यो र के हो यो सम्बन्धी प्रश्न दिनु न एकचोटि।
अब राष्ट्रिय सङ्गीत सङ्घ जिल्ला शाखा नवलपरासी बर्दघाटले यही फागुनको 4 गते शनिबार 11 बजेबाट बर्दघाटको खुला मैदानमा वृहत सांस्कृतिक कार्यक्रमसहित 40वटा विधामा चाहिँ राष्ट्रिय सङ्गीतकर्मी अवार्ड गर्न गइरहेको छ केन्द्रको संरक्षणमा। वास्तवमा यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ देशकै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सबै कलाकार, भेगका कलाकारहरू र सबै विधाका कलाकारहरू अट्टाउन सक्ने एकमात्र साझा थलो र साझा चौतारी हो। त्यो हिसाबले पनि विभिन्न सबै विधाहरू लोकदोहोरी, हास्य देखि लिएर सुगम सङ्गीत, चलचित्र र सबै भाषा भाषीका गीतहरू सहित समेटेर 40 विधामा हुन लागिरहेको यो एवार्ड एउटा राष्ट्रिय सङ्गीतकर्मी सङ्घको इतिहासमा र एउटा साङ्गीतिक क्षेत्रको इतिहासमा र कलाकर्मी क्षेत्रको इतिहासमा ऐतिहासिक हुनेछ। त्यही कारणले गर्दा यो सम्पूर्ण कलाकर्मीहरूलाई चाहिँ यो एवार्डमा चाहिँ एउटा फर्म भरेर चाहिँ यो एवार्ड सम्पन्न पार्नको लागि म हार्दिक रूपले आह्वान गर्न चाहन्छु। म राजेन्द्र कुमार कार्की, राष्ट्रिय सङ्गीतकर्मी सङ्घको केन्द्रीय अध्यक्ष र यो फेरि पनि यो एवार्डलाई भव्य, सभ्य र मर्यादित रूपले सफल पार्नको लागि सम्पूर्ण कलाकर्मी, सम्पूर्ण पत्रकारहरू, सम्पूर्ण यो क्षेत्रमा आबद्ध व्यक्तित्वहरूलाई म हार्दिक रूपले आह्वान गर्न चाहन्छु।
राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्रको संरक्षण र जिल्ला शाखा नवलपरासीको आयोजनामा लोकदोहोरी, हास्य, आधुनिक चलचित्र लगायतका सबै विधाहरूलाई समेटेर जम्मा 40 विधामा ऐतिहासिक राष्ट्रिय सङ्गीतकर्मी अवार्ड 2075 यही फागुन 4 गते शनिबार 11 बजेबाट नवलपरासीको अत्यन्तै भव्य र मनमोहक सहर पश्चिमको मिड पोइन्ट बर्दघाटमा खुल्ला बृहत सांस्कृतिक कार्यक्रम बीच भव्य, सभ्य र मर्यादित रूपले हुँदैछ।
नेपाल संगीतकर्मी सङ्घ नवलपरासी शाखाले अवार्ड कार्यक्रम गर्दै हुनुहुँदैछ, कस्तो खाले यो अवार्ड हो?
धन्यवाद। अवार्ड भन्ने बित्तिकै तपाईँको आजभोलि लगभग 15 दिनमा पनि अवार्ड कार्यक्रमहरू धेरै भइरहेछन्, अवार्डहरू निस्किरहेछन्। यसको माहौलमा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्रबाट र जिल्ला नवलपरासी जिल्लाको उसमा हामीले अवार्ड कार्यक्रम गर्ने तय गरेका छौँ। कस्तो खालको अवार्ड भन्नुपर्दा नि एउटा निष्पक्ष अवार्ड गरौँ भनेर हामीले लागेको हो। सङ्गीतकर्मी सङ्घ कलाकारहरूलाई र कलाकारहरूलाई पनि के भन्न चाहन्छु भने मान्छेको हाम्रो सङ्गीतकर्मी सङ्घमा चाहिँ तपाईँको म गीत गाउने हो, यसमा जान पाउँदिनँ कि, म फेरि विधाहरू नाच्ने हो, जान पाउँदिनँ कि भन्ने एउटा अवार्डहरूमा मैले कति देखिरहेको हुन्छ विधा सीमित। तर यसमा सङ्गीतमा लाग्ने हरेक विधाहरू समेटेर जुन सङ्गीतमा लाग्ने व्यक्तिहरू सबैले फर्म भर्न पाउनुहुनेछ। त्यही भएर यो चाहिँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घले गरेको अवार्ड चाहिँ अलिक फरक शैलीको छ।
आज यस राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्रको संयोजना र जुन नवलपरासी जिल्लाले जुन यो कार्यक्रम सञ्चालन गर्ने आज यो पत्रकार सम्मेलन गरेको छ, यसमा हामी नवलपरासी जिल्लालाई धेरै धेरै धन्यवाद दिँदै म यस काठमाडौँ जिल्लाको राष्ट्रिय कर्मी सङ्घ काठमाडौँ जिल्लाको सचिव दिपेन धितालको तर्फबाट उहाँहरूलाई धेरै धेरै बधाई तथा सफल कार्यकालको र शुभकामना साथै मैले आफूले जिम्मा लिएको जुन काम छ म त्यसलाई पुरा निभाउनेको साथ उहाँहरूको यो जुन फागुन 4 गते जुन एउटा अवार्ड गर्नुभएको छ उहाँलाई धेरै धेरै सफल बनाउन हरेक ठाउँमा हरेक विधामा सहयोग गर्छु भन्दै धेरै राम्रो उत्तर त्यो गर्नुभएको छ, उहाँलाई धेरै बधाई दिन चाहन्छु।